सरकारको तर्फबाट नेत्रविक्रम चन्दको नेतृत्वमा रहेको नेकपासँग पटक पटक अनौपचारिक वार्ता गरिरहेका नेकपाका नेता सोम प्रसाद पाण्डेले विप्लव समूहलाई मूल राजनीतिक धारमा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। न्यूज 24 टेलिभिजनको बिहानी टक सो 6 प्रश्नमा नेता पाण्डेले विप्लव समूहका नेताहरूलाई एजेण्डा विहीन रूपमा आन्दोलन लामो समयसम्म अघि बढ्न नसक्ने अवस्थामा भएको भन्दै सरकारी प्रयास अनुसार वार्तामा आउन आग्रह गरिएको बताउनु भएको थियो।
वार्ता टोलीले नै गठन गरिसकेपछि सरकारले वार्ता चाहेको हो, त्यसकारण अब यसमा त कुनै दुविधा छैन र सरकारले वार्ताको ढोका खोलेको छ, वार्ताबाटै नै टुङ्ग्याउनुपर्छ। यस्ता सम्पूर्ण कतिपय छलफल गरेर हामीले टुङ्गो लगाउन सक्ने अवस्था रहन्छ, त्यसकारण चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरो सरकारले पनि गरेको छ र राजनीतिक पार्टी हाम्रो नेकपाभित्रको नेताहरूले पनि यसलाई टुङ्गो लगाउनको निम्ति आफ्नो आफ्नो ठाउँबाट पहल गर्नु।
उहाँले विभिन्न नेताहरूमार्फत विप्लव समूहसँग अनौपचारिक वार्ताहरू जारी रहेको बताउनुभयो। सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य रहेका पाण्डे गत वर्ष सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक वार्ता समितिका संयोजक हुनुहुन्थ्यो।